नमस्कार, म श्रीधर उपाध्याय। गैंडाकोट नगरपालिकासँगको सहकार्यमा उत्पादन गरिएको रेडियो कार्यक्रम नागरिक सरोकारको यो चौथो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ गैंडाकोट नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष होमनाथ सापकोटा। होमनाथ सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
विजय एफएम लगायत श्रीधर सरलाई नै धेरै धेरै धन्यवाद छ।
हिजो आज यहाँको व्यस्तता के कस्तो चलिरहेछ, के के कर्ममा व्यस्त हुनुहुन्छ?
हामी त अब बिहान उठेदेखि अब बेलुकी अबेलासम्म अब सामाजिक काममै व्यस्त भइन्छ। दिउँसो अफिसका कामहरू धेरै हुन्छन्, बिहान बेलुकी पनि हामीहरूलाई तिनै अब गाउँका जनताका कामहरूले सताइरहेको हुन्छ, तिनै काममा हामी व्यस्त भइन्छ, त्यसैमा आनन्द लाग्छ हामीलाई।
बिहान 4 बजेदेखि बेलुका 11-12 बजेसम्म, कहिले राति पनि जनताको कामको लागि दौडधुप गरिरहनुपर्छ।
दौडधुप गरिरहनुपर्छ। कतिखेर पनि मोबाइल साइलेन्टमा राखियो भने पनि गल्ती हुन्छ, सुनिँदैन। राति 11 बजे 12 बजे पनि फोन आउँछन् यस्तो पऱ्यो भनेर ती हामी सजग रहनुपर्छ। 24 घन्टा हामी चौकीदारको काम जस्तै गर्नुपर्छ भनौँ।
त्यो एकदमै राति 12-1 बजे 2 बजे पनि जनताको काममा हिँड्नु परेको कुनै त्यस्तो पल सम्झना छ?
छ। मलाई चाहिँ त्यस्तै राति 9:30 बजे 10 बजे हामीलाई यसरी श्रीमानले पिट्नुभयो आउनुहोस् भनेर म राति 10 बजे एक्लै चाहिँ बाइकमा गएर त्यो ठाउँमा गएर उहाँहरूलाई सम्झाएर आएको चाहिँ मलाई चाहिँ दृश्य थाहा छ।
बडो बडो कहिलेकाहीँ त अप्ठ्यारो लाग्छ होला यो वडा अध्यक्ष, बडो कहिलेकाहीँ त झन्झट पनि लाग्छ होला कि होइन, जनताको सेवा चाहिँ गर्नुपर्छ भन्ने यो कर्तव्य बोध हुन्छ कि कहिलेकाहीँ चाहिँ होइन म त होमनाथ सापकोटा मात्र पनि त हुँ नि भन्ने अनुभूति हुन्छ कि हुँदैन?
होइन, पहिला फोन राति उठ्दा त झमक्क कस्ता कस्ता रिस जस्तो नि उठ्छ। अनि मैले झर्लक्क सम्झन्छु, एउटा उखान एकजना बुवाले भन्नुहुन्थ्यो, भैतिस मुख्य खाइतिस चोट भनेपछि अब मुख्य हुन खोजिसके त चोट खाइन्छ। अनि झर्लक्क सम्झेपछि अनि मलाई आनन्द आउँछ फेरि, किनभने मैले रोजेको कुरा हो, यसमा म रिसाउनु न, मैले सेवा दिनुपर्छ भन्ने आउँछ।
अब आज हामी तपाईँसँग वार्डको सन्दर्भमा वडामा भएका विभिन्न गतिविधि र वडामा भएका कार्य सम्पादन प्रक्रियाका विषयमा विगत एक वर्षमा अथवा तपाईँ जनप्रतिनिधि भएर आइसकेपछि भएका काम कार्यवाहीका सन्दर्भमा छलफल गर्न खोजिरहेका छौँ। र त्योभन्दा पहिला खासमा गैंडाकोट नगरपालिका वार्ड नम्बर 7 को प्रचुर सम्भावना बोकेको वडा हो भने के के कारणले गर्दा यो वडा प्रचुर सम्भावनाले बोकेको वडा हो समृद्धिका लागि?
यो समृद्धिका लागि त एक नम्बर हाम्रो कृषि पकेट क्षेत्रै हो। जुन चाहिँ के हुन्छ भन्दाखेरि सत्ययुगमा हावामा शक्ति हुन्थ्यो अरे, त्यो भएर ठुला ठुला ऋषिमुनिहरूले तपस्या गरेर हावाबाट खाएर आफ्नो शक्ति प्रदान गर्नुहुन्थ्यो भने अहिले कलियुगमा के छ भन्दाखेरि अन्न नै बिर्सिनुहुन्न अरे। त्यसो हुँदाखेरि हामीले सबभन्दा प्रचुर नै एकदम ठुलो हाम्रो चाहिँ यहाँको मुख्य चाहिँ भनेको कृषि नै हो। कृषि उत्पादन हुनुपर्छ भन्ने मान्यता राख्छु मैले।
हाम्रो लागि सबैभन्दा बढी ठुलो प्रचुर सम्भावना बोकेको क्षेत्र भनेको कृषि नै हो।
कृषि एक नम्बरमा कृषि, दोस्रो नम्बरमा पर्यटक, हजुर हजुर।
पर्यटनको सम्भावना पनि छ। समस्या चाहिँ के छन् वार्डभित्र अहिले पछिल्लो समय?
वार्डमा समस्या त मुख्य समस्या के छ भन्नुहुन्छ भने अब कृषिलाई हामीले जुन प्राथमिकता दिएका छौँ त्यो अनुसार हामीले चाहिँ विकास गर्न सकेका छैनौँ। जहाँसुकै हामीले चाहिँ सिँचाइ उपलब्ध गराउन सकेका छैनौँ, पाइप विस्तार गर्न सकेका छैनौँ, विद्युत त्यो ठाउँमा हामीले विद्युतको लाइन चाहिँ दिन सकेका छैनौँ। ती समस्याहरू छन् र ती समस्याहरू चाहिँ मैले नगरपालिकामा राखेको पनि छु। धेरै त हामीले त्यो सम्बोधन पनि गरियो र हामीले यसै सन्दर्भमा म चाहिँ वार्ड अध्यक्ष भएदेखि त्योभन्दा अगाडि पनि सिँचाइका लागि उहाँहरूले गर्नुभएको हो। म भएपछि एउटा 20 लाखको प्रदेशकै सहयोगबाट एउटा हाम्रो चाहिँ अहिले ज्यान्टर मोटरको लागि हामीले चाहिँ सिँचाइ सफल भएको छ। अब त्यसमा पाइप विस्तार गरेर बाँकी छ। एउटा 15 लाखको चाहिँ प्रदेशबाटै त्यो पनि सम्पन्न भएको छ। अनि एउटा 5 लाखको नगरको पहलबाट नगरको लगानीबाट चाहिँ भएको, त्यसमा लागि हामीले करिब 3.5 लाख जतिको पाइप विस्तार वार्डबाट गरियो। त्यसरी भएको छ सिँचाइको लागि। र अब सिँचाइकै गर्दै गर्दाखेरि अब गैंडाकोट वार्ड नम्बर 7 चाहिँ एउटा कृषिको लागि मकै पकेट क्षेत्र भनेर पनि नगरपालिकामा घोषणा भएको छ। त्यसो हुँदाखेरि त्यहाँ भएको उत्पादनलाई हामीले बजारीकरण कहाँ गर्ने, त्यहाँ चाहिँ गरिब निभुवाहरू घाममा बसेर छाता ओढेर मकै पोलेर बेचिराख्नु भएको छ, उहाँहरूलाई कसरी हामीले चाहिँ स्थापना गर्ने भन्ने कुराले चाहिँ मलाई धेरै सताइरहेको छ। त्यो कुराले चाहिँ पोलिरहेको छ। त्यो कुरा कसरी व्यवस्थापन गर्ने भन्ने कुरोले मलाई चाहिँ जटिल समस्या देखाएको।
जस्तो सिँचाइका लागि विद्युतीकरणमा नीतिगत समस्या कि कस्तो खालको समस्या?
त्यहाँ अब बजेटका कुराहरू नै हुन्छन् के अरे। अब बजेटका कुराहरूमा बजेट अबुक हुन्छ। अब त्यहाँ चाहिँ अब हामीले वार्डका बजेटले पुग्दैन अनि हामीले चाहिँ रिक्वेस्ट गर्नुपर्छ भनेका बेलामा हामीले चाहिँ त्यो दिन सक्दैनौँ। उहाँहरूको पनि छुट्टै एउटा प्रक्रिया हुन्छ। ठेकदारलाई दिएको भन्नुहुन्छ, ठेकदारहरू समयमा आउँदैनन्। पोल हामीले गाडेको ठाउँमा पनि विद्युत चाहिँ त्यहाँ जडान गर्न गाह्रो हुन्छ। ती समस्याहरू।
अब क्षण यहाँसँग चाहिँ म यो वडा स्तरीय बजेट अन्तर्गत तपाईँहरूका कार्यक्रम, ती कार्यक्रम कार्य सम्पादन भइसके कि भइसकेनन्, नभएको खण्डमा यो कहिले कार्य सम्पादन हुन्छन् र भएको छ भने कसरी कार्य सम्पादन भयो भन्ने सन्दर्भमा एकछिन कुराकानी गर्छु। यो तपाईँहरूको चाहिँ वडा स्तरीय बजेटबाट बालबालिकाका लागि पोषण शीर्षकमा एउटा कार्यक्रम यहाँहरूको थियो। त्यो कार्यक्रमका लागि यहाँहरूले 1 लाख रुपियाँ विनियोजन गर्नुभएको थियो यही चालु आर्थिक वर्षमा। यो कार्यक्रम चाहिँ के भयो, कार्य सम्पादन भयो कि भएन, के भइरहेछ?
यो यसको लागि हामीले एकचोटि स्वास्थ्यमा पनि धेरैचोटि मैले चाहिँ यो गरौँ, कसरी गरौँ, यो प्राविधिक कुरो हजुरहरूलाई सोध्ने भनेर भनेको त्यो अलिक ढिला भयो। अनि त्यसपछि माग के भयो भन्नुहुन्छ भने हामीलाई एउटा स्वास्थ्य शिविर गर्नै पर्यो भनेर एउटा जनताबाट माग आएको हुँदाखेरि हामीले त्यसलाई चाहिँ फेरि हाम्रो 5 जना समितिले निर्णय गरेर
रकमान्तर गर्नुभयो?
रकमान्तर गरेर हामीले कम्तीमा नि 2 लाख रुपियाँ बराबरको हामीले सेवा दियौँ। 1 लाख रुपियाँ चाहिँ हामीले चाहिँ त्यही पोषणको चाहिँ रकमान्तर गरियो। अरू 1 लाख रुपियाँ हामीले कहीँ अब हात थापौँ चन्दा गरौँ भनेर अब सेवा गऱ्यौँ। अब सेवा दिने क्रममा बालबालिकाको डाक्टर, स्पेसल डाक्टर हुनुहुन्थ्यो, गाइनिक डाक्टर साहब हुनुहुन्थ्यो, फिजिसियन डाक्टर साहब हुनुहुन्थ्यो, भिडियो एक्सरे थियो। त्यसरी हामीले सेवा दिएका थियौँ।
जस्तो हामी योजना बनाउने सन्दर्भमा चाहिँ त्यो योजना कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका नभइकन योजना बनाउँदो रहेछौँ, होइन? त्यस कारणले गर्दा अहिले समस्या आयो।
त्यो त होइन, योजना त हुन्छ, बनाउँछौँ हामीले, तर के हुन्छ भने त्यसमा प्राविधिक कुरोहरू पनि मिसिएको हुन्छ कि र प्राविधिक टेक्निकल कुरो हामीले भनेको बेलामा पाइनौँ भने त अनि त्यही बराबरी जस्तै अब पोषणको थियो भने हामीले स्वास्थ्य शिविर गरियो, त्यसरी हामीले गरियो भनौँ।
जस्तो महिला बालबालिका तथा खेलकुद भनेर सबैलाई समेटेर 4 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको थियो वार्ड नम्बर 7 मा यहाँहरूले।
हजुर।
यो शीर्षक अन्तर्गतको कार्य सम्पादन खर्च के कसरी भयो, कहाँ भयो?
जस्तै महिलाहरूको एउटा चाहिँ महिला विकास केन्द्र भन्ने छ, त्यो उहाँहरूले चाहिँ हामीले चाहिँ त्यो एउटा गार्डन जस्तो बनाउँछौँ, हाम्रो छुट्टै एउटा हामीले केही काम गर्छौँ भनेर उहाँले लानुभयो। त्यो चाहिँ हामीले 1,25,000 रुपियाँ हामीले उहाँहरूलाई चाहिँ त्यहाँबाट गरियो बगैँचा निर्माणका लागि।
बगैँचा निर्माणले?
अब बालबालिकाका लागि भनेर जुन छुट्याएको पैसा थियो, जुन अहिले हाम्रो क्रिकेट चाहिँ राष्ट्रपति खेल भयो, त्यसमा चाहिँ
मेयर कप।
मेयर कपमा त्यहाँबाट वार्डबाटै माग आएको हुँदाखेरि हामीले 1,03,000 रुपियाँ हामीले चाहिँ अब त्यो खेलकुदमै बालबालिकाको पैसा खेलकुदमै हामीले त्यसरी चाहिँ हामीले राखिदियौँ। र बालबालिकाका लागि पनि हामीले के गरेका छौँ भने एउटा बाल उद्यान छ, त्यसमा हामीले चाहिँ केही खेलकुदका सामानहरू त्यहाँ हामीले चाहिँ खेलकुद भन्नाले कसरत गर्ने त्यस्तामा राखेका छौँ।
बालबालिकाको लागि चाहिँ के भयो?
र बालबालिकाको पैसा केही हाम्रो चाहिँ त्यही नारायणी पब्लिक पार्क भन्ने छ, त्यसमा चाहिँ 4 लाख रुपियाँ छुट्याउनु त हामीले छुट्टै छुट्याएका थियौँ।
त्यो उद्यान निर्माण चाहिँ कहाँको उद्यान निर्माण? हजुर, यो पिपल चौतारी तर्फबाट उत्तरतर्फको, यसका लागि त करिब 4 लाख रुपियाँ त छ।
हजुर, उत्तरतर्फको 4 लाख रुपियाँ थियो। त्यो मध्येमा पनि हामीले त्यहाँ खेलकुदका सामानहरू जस्तै टिटीकाको सामानहरू, केही खेल्ने सामानहरू हामीले त्यहाँ राखिदिएका छौँ र त्यो बालबालिकाको पैसा हामीले उता खेलकुदमा हालेको हुँदाखेरि त्यसलाई चाहिँ हामीले त्यसरी परिमार्जन गरेर हामीले सट्टै निभुकै हामीले पारेका छैनौँ।
जस्तो तपाईँहरूले अर्को एउटा शीर्षकमा यो नारायणी माविलाई गाडी शीर्षकमा 5 लाख रुपियाँ विनियोजन भएको थियो, पछि रकमान्तर गर्नुभयो कि भन्ने सुने मैले।
हो, त्यो एकदम सान्दर्भिक कुरो, अन्तबाट पनि कुरो आएको थियो, हजुरले यो कुरो उठाउनु भयो, अति नै सान्दर्भिक कुरो। हामीले गाडी खरिद गर्ने 9ले 5 लाख र 7ले 5 लाख छुट्याउनु सर गाडी किनौँ भन्ने कुरो त्यहाँ माग आए अनुसार हामीले छुट्याइयो। गाडी किन्दाखेरि गाडी धान्न सक्ने अवस्था विद्यालयको देखिएन। किन देखिएन भन्नुहुन्छ भन्दाखेरि अब गाडी किन्ने बित्तिकै नयाँ गाडी किन्ने कुरो भएन, पुरानो गाडीको कुरो आयो, पुरानो गाडीमा खर्च पनि आउँछ, त्यसपछि ड्राइभर अनि।
अनि त्यसमा एउटा सहायक अनि गर्दाखेरि स्कुलले धान्ने अवस्था भएन। त्यो 10 लाखले धेरै चाहिँ अरू गर्ने भएको हुँदाखेरि हामीले त्यहाँ व्यवस्थापन समितिलाई नै मैले चाहिँ फोनबाट अवगत गराएर त्यो पैसा यता कृषितिर हामीले सर्लक्कै 3 लाख रुपियाँ 7 लाख रुपियाँ हामीले कृषिलाई छुट्याएको पैसा 3 लाख प्लस 7 लाख गराएर अरू केही पैसा रकम दर गरेर 8 लाख जति हाम्रो कृषिको लागि भनेर पाइपलाई कृषिको पाइपलाइनलाई हामीले चाहिँ विस्तार दिएका छौँ र 2 लाख रुपियाँ हामीले त्यहीँ छोडिदिएका छौँ।
जस्तो शिक्षाको लागि विद्यालयमा छुट्याइएको रकम त सबै अर्कोतिर गएछ।
त्यो स्वाभाविक होइन, किन भन्नुहुन्छ भने अब पोहोर चाहिँ हामीले गत वर्षको कार्यक्रममा हामीले अरू रकम यताको रकम रकम दर गरेर 3 लाख रुपियाँ बराबरको कुनै पनि विद्यार्थीहरू हाम्रो गैँडाकोट वार्ड नम्बर 7 का बालबालिकाहरू पैसा नभएर फी तिर्न नपाएर कपी कलम ड्रेस नपाएर विद्यालय जान वञ्चित नहुन् भनेर हामी घर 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 सबैलाई त्यहाँको माग अनुसार हामीले अतिरिक्त पुस्तक ड्रेस स्टेसनरी सबै उपलब्ध गराइदिएका थियौँ। त्यो अनुसार अहिले फेरि कहीँबाट फेरि त्यो पैसा पनि गर्ने आवश्यक पनि हुनसक्छ। त्यो चाहिँ दुरुपयोग हामीले गर्ने होइन, सदुपयोग गर्नका लागि हामीले अब तानतुन पार्नुपर्ने जस्तो चाहिँ देखिँदो रहेछ। त्यो अनुसार फेरि हामीले गरे पनि हामीले त्यो सम्म सोधेर सरसल्लाह गरेर अनि समितिको एउटा निर्णय, हाम्रो जुन समिति छ समितिको निर्णय अनुसारै हामीले काम गर्छौँ।
यो उज्यालो कार्यक्रम भनेर 3.5 लाख रुपियाँ विनियोजन गर्नुभएको रहेछ। यो चाहिँ कहाँ कहाँ खर्च भयो, के कसरी खर्च भयो?
त्यो पैसा हाम्रो 7वटा टोल विकास संस्थाहरू छन्। ती 7वटा टोल विकास संस्थालाई को त्यहाँको चाहिँ उज्यालो कार्यक्रम भनेर हामीले टोल विकास संस्थालाई हामीले दिने हो। त्यो दिने क्रममा अब 5वटा टोल विकास संस्थाहरूले लैसक्नु भएको छ। दुईवटा टोल विकास संस्थाहरूले चारवटाले लानु हो, 3वटाले बाँकी छ, 3वटा पनि लाने प्रोसेसमा हुनुहुन्छ।
जस्तो टोल विकास संस्थाले पैसा लानुभयो कि त्यो चाहिँ उज्यालो सडक भनेर चाहिँ बिजुली बत्ती नै बलिरहेको अवस्था छ कि के छ?
होइन, उज्यालो उहाँहरूले काम गर्नुहुन्छ। काम गरिसकेपछि हामीले अनुगमन गर्छौँ। अनि अनुगमन गरिसकेपछि हामीले काम सम्पन्न भयो भनेर चाहिँ अनुगमन गरेर काम सम्पन्न भएको फारममा हामी 5 जनाले सही गर्छौँ। अनि पत्र बनाएर हामीले नगरमा पठाएपछि उहाँहरूले बिल भाउचरहरू हाम्रो इन्जिनियर सर आएर हेर्ने काम हामीले अनुगमन त छुट्टै गर्छौँ। फेरि नगरबाट पनि चाहिँ प्राविधिक सरले आएर हेरेर काम भएको छ भएको छैन कस्तो छ भनेर हेरेर अनुमान गरेर मात्रै अनि बिलहरू उहाँहरूकै खातामा पैसा जान्छ, हामीले चाहिँ त्यसलाई केही गर्दैन।
अब गैँडाकोट 7मा 3784 जनसङ्ख्या छ वार्डको, घरधुरी 908 घरधुरी छ र क्षेत्रफलका हिसाबले हेर्ने हो भने नगरकै सबैभन्दा सानो वडा मध्ये पर्छ।
हजुर हजुर
क्षेत्रफलको हिसाबले 1 वर्ग किलोमिटर यसको क्षेत्रफल छ।
हजुर।
अब यो 1 वर्ग किलोमिटर क्षेत्रफल सानो वडामा हामी सबैभन्दा ठुलो बजेट चाहिँ अघि तपाईँले चाहिँ मेरो वार्डको सबैभन्दा प्रचुर सम्भावना बोकेको क्षेत्र भनेको कृषि हो भन्नुभएको छ, तर सबैभन्दा ठुलो लगानी चाहिँ सडकमा छ। प्राथमिकता एकातिर लगानी अर्कोतिर भयो कि अथवा त्यो जरुरी थियो त्यस कारणले गर्दा लगानी भयो?
त्यो सडकको लगानी कस्तो भन्नुहुन्छ भन्दाखेरि जस्तै हाम्रो नारायणी नजिक, त्यहाँबाट हाम्रो ग्राभलहरू ढुवानीहरू बढी चाहिँ त्यहाँबाट चाहिँ ढुवानी हुने। अब पहिला जनताले उठाएको पैसाबाट त्यहाँ चाहिँ पिचहरू भए। अब अहिले ती ग्राभलहरू तान्दाखेरि त्यहाँ धेरै गाडीहरू ठुला ठुला टनका गाडीहरू हिँड्दाखेरि गाडी भत्क्यो। त्यसो हुँदाखेरि अब अहिले हजुरहरूले भन्नुहुन्छ भन्दा 1 करोड 70 लाख रुपियाँ त हामीले छुट्टै ग्राभललाई के अरे त्यो बाटो पिच र ढलान भनेर बाटो ढलान अनि साइड साइडमा नाली भनेर छुट्टाएको अहिले त्यहाँ काम हुँदैछ। त्यसो हुँदाखेरि बाटोलाई पनि चाहिँ अब यस्तो रहेछ, मान्छे सरासरी हिँड्न पाएन भने मान्छेले बोर मान्छ, गाह्रो अप्ठ्यारो पनि छ। विद्यालयका गाडीहरू धेरै गुड्छन्। अब अहिले हाइवेले गर्दाखेरि हाइवेका गाडीहरू धेरै हिँड्ने भयो भन्दाखेरि त्यो पनि त्यसलाई नै प्राथमिकमा राख्नु पर्यो भन्ने जनताको माग अनुसार राखिएको
यो प्राथमिकतामा हो, तर सबै जसो वडामा पहिलो प्राथमिकता भनेको त्यो पनि 60-70% प्राथमिकता भनेको चाहिँ सडक नै पर्दो रहेछ। त्यसबाट अनि हामी सम्भावना चाहिँ कृषि पर्यटन भन्छौँ, त्यहाँ लगानी कम अनि सडकमा चाहिँ ज्यादा लगानी छ। खासमा यो उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पाएको भए त्यसले रोजगारीको सिर्जना गर्छ, त्यसले आय वडावासीको चाहिँ आय वृद्धि गर्छ, त्यसले एउटा आर्थिक चलायमानको बाटो सिर्जना गर्छ। यतातर्फ यो पनि त प्राथमिकताको कुरो हो। यतातर्फ चाहिँ किन कम सबै वडाध्यक्षहरू खालि सडक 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 चाहिँ किन भनिरहनु भएको छ? खासमा तपाईँले कसरी हेरिरहनु भएको छ कि सबैभन्दा काम गरेको देखिने र जस पनि चाँडो प्राप्त गर्न सकिने भएको कारणले कि?
अनि हाम्रो चाहिँ जुन होइन, हामीले हाम्रो मानसिकता के भयो भन्नुहुन्छ भने हामीले सडक बाटो बिजुलीलाई मात्रै हामीले विकास भन्ने हाम्रो चाहिँ मानसमा पसपलटमा यो देखियो। श्रीधर सरले यो भनेको सुझाव एकदमै अति चाहिँ महत्त्वपूर्ण छ। र
अब तपाईँकै वार्डभित्रको दुई विद्यालय जहाँ तपाईँहरूको ठुलो आवश्यकता छ, अर्को त एउटा विद्यालय छ जहाँ कुनै संस्थाले कुलर, फ्यान हैन अनि फोटोकपी लगेर दिनुपर्ने अवस्था छ। हामी खालि सडकमा मात्र लगानी गरिरहेछौँ।
होइन, त्यो चाहिँ हाम्रो यो कस्तो रहेछ भने केही चिजको नि परम्परालाई तोड्न अलिक गाह्रो हुँदो रहेछ। त्यो परम्परालाई अब तोड्नुपर्छ भन्ने मान्यताका साथ हामीले अहिले मैले यो वर्षको जुन अब जुन हजुरहरूले त हामीले भनेको बोलेका कुराहरू राख्नुहुन्छ, रेकर्ड वर्षौँदेखिसम्म रहन्छन्, राख्नु होला। अब अहिलेको बजेट हामीले बनाउँदाखेरि बाटोलाई भन्दा अब चाहिँ हामीले शिक्षा, स्वास्थ्य र कृषिलाई, यी तिनवटा चिजलाई चाहिँ बढी मान्यता दिनुपर्छ है। हामीले चाहिँ यो कुरालाई अगाडि बढाउनुपर्छ भनेर हामी अब अहिले यो कुरामा हामी प्रतिबद्धता हामी साथी 5 जना साथीहरू भएका छौँ।
जस्तो अघिल्लो कार्यकालका जनप्रतिनिधिले जुन बाटोमा लगानी गर्नुभएको थियो, अब तपाईँ आउँदा भत्किसक्यो, तपाईँको कार्यकालमा पनि त्यही बाटोमा पुनर्पिच भनेर फेरि लगानी गर्नुपर्ने बाध्यता, यो सबै ठाउँको चाहिँ प्रवृत्तिको रूपमा मैले यहाँलाई राखेको। योभन्दा त कमसेकम यतापट्टि यो शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा अनि तपाईँले भने जस्तै कृषिको सम्बन्ध क्षेत्रमा लगानी बढाउन सक्ने हो भने चाहिँ त्यसलाई अलिकति प्रायोरिटीमा राख्न सक्ने हो भने त्यसले बेनिफिट दिन्छ, त्यसले रिटर्न पनि दिन्छ। सडकले त निकै कम रिटर्न दिँदो रहेछ।
हो, श्रीधर सरले भनेको कुरा अति महत्त्वपूर्ण कुराहरू हजुरले उठाउनुभयो। हामीलाई पहिला के हो भने साँगुरो थियो, खाल्टो थियो, माटोमा धुलोमा हामी हिँड्न पर्थ्यो, हाम्रो साइकल पनि हामीले पार गर्न नसक्ने स्थिति साथको थियो। डम्पिङ क्षेत्रबाट जहाँ 1 नम्बर देख्यो बाढी जाने ठाउँ त्यही हो। हामीले त्यो बाढी गएको देखेर त्यसलाई तर्काउनलाई हामीले आतुरी गरेर पहिला बाटो गराबर र पिच गरियो, जनताकै पैसाबाट गरियो। गर्दाखेरि के भयो भन्नुहुन्छ भने हामीले नजानेको काम गर्दाखेरि अलिकति बिथिति हुँदो रहेछ। हामीले त्यो सुरुमा गर्दाखेरि जानिएन, बाटो अलिकति कच्चा बन्यो अनि 4-5 वर्षमा भत्क्यो। भत्किसकेपछि जनप्रतिनिधि विहीन भएको अवस्थामा हामीले त्यो काम गऱ्यौँ। पछि जनप्रतिनिधि आउने बित्तिकै बाटो भत्कनेसित अनि तिमीहरूले के गर्यौ भनेर पहिला जनताले त्यही कुरा उठाउने कुरो रह्यो। उठाउने भएपछि अनि त्यो भत्केको बाटोहरूलाई बनाउन भनेर गतको समितिले 1200 मिटर जति चाहिँ नगरपालिकाको बजेट हाल्नुभएको रहेछ। अनि पहिले हाम्रो धेरै चाहिँ 18 वडा मध्ये सबभन्दा आम्दानी हुने वार्ड हो 7 नम्बर वार्ड हो। तब हजुरले यो थप्नुपर्छ भनेर 3100 मिटर बाटो पहिलो चाहिँ मेरो चाहिँ सुरुवातमा 3100 मिटर रिपिच भयो। अब अहिले हामीले त्यो बाटोलाई मान्यता दिएका छैनौँ। हामीले नयाँ भएका ठाउँमा भित्र जस्तै मोजाइक टायल लाउने काम भएको छ, अब त्यसरी मोजाइक लगाएका छौँ र हामीले जुन गरेका ठाउँमा हामीले चाहिँ त्यसलाई दोहोऱ्याएका छैनौँ। नयाँ ठाउँमा हामीले चाहिँ जस्तै 8 लाख रुपियाँ हामीले चाहिँ गरावललाई छुट्याएका थियौँ गत वर्ष 7 लाख हो सायद। त्यसमा फेरि नगरपालिकाबाट थप बजेट गरेर 13 लाख रुपियाँ हामीले त्यसलाई पुऱ्याइयो गरावलको लागि। कच्चा बाटाहरू, भित्री बाटाहरू, अब कृषि मार्गहरू ती बाटामा हामीले चाहिँ लगानी गरेका छौँ। त रिपिचको लागि मात्रै भत्केको बाटो हामीले बनाएको, त्यसमा पछि चाहिँ हामीले त्यो बाटोलाई लगानी हामीले गरेका छैनौँ।
अब यो वार्डभित्र जनतालाई सेवा दिने सन्दर्भमा, वार्ड कार्यालयबाट सेवा दिने सन्दर्भमा यो सुशासनको पाटलाई चाहिँ कसरी प्राथमिकतामा राख्नु भएको छ? त्यसलाई सेवा चुस्त दुरुस्त पार्नको लागि के कस्ता क्रियाकलाप गरिरहनु भएको छ?
म एउटा राजनीतिक संस्कारबाट आएको मान्छे भएको हुँदाखेरि मैले एउटा गिरिजा बाबुले चाहिँ को मैले उखान गर्न खोजेँ। गिरिजा बाबुले कर्णाली प्रदेशमा सुदूरपश्चिमको कर्णालीमा लाउने बजेट आफ्नो जिल्लामा एउटा आफ्नो चुनावी क्षेत्रमा लगाउनुहुन्थ्यो अरे। लगाउँदा पनि उहाँले अब त्यो क्षेत्रमा काङ्ग्रेसले चुनाव हार्यो। त्यसो हुँदाखेरि यो विकास मात्रै चाहिँ बजेट पनि खास रहन्छ, जनताको सेवा भनेको मुख्य कुरा रहेछ भनेर मैले विकासका कामहरू अरू साथीहरूलाई चाहिँ जिम्मा दिएको छु। धेरै जसो जान त वार्ड अध्यक्षलाई खोज्छन्, वार्ड अध्यक्ष भएर किन आइनस् भन्नुहुन्छ उहाँहरूले, तर म जान त पुग्न त पर्छ, तर एउटा विभाग चाहिँ हामीले निर्माण गरेका छौँ त्यो अनुसार हो। र सकेसम्म जनताको काममा जनता चाहिँ फर्केर जान नपरोस्। कर्मचारीहरूले भोलि आउनुहोस् भन्नुभयो भने पनि किन भोलि आउने, के किन भोलि आउने, आज के भयो भनेर म आफै बसेर म उभिएर, म अध्यक्ष म होइन, म एउटा चाहिँ यो हाम्रो चाहिँ म मतबाट जितेको भए पनि मैले जनताको मन जित्नुपर्छ भनेर त्यो काममा म एकदमै कटिबद्ध लागेको छु। जस्तै अहिले के छ भन्नुहुन्छ भने धेरै यो विद्युतीकरण भइसक्यो, अनलाइन सिस्टम भइसक्यो। मान्छेले पहिला सजिएका लागि दुईटा तिनवटा जन्म दर्ता नि गराएका छन्, दुई तिनवटा नागरिकता पनि त्यस्तो बनाएको चाहिँ मैले त यहाँ हाम्रो त यहाँ आएको छैन, तर जन्म दर्ताहरू धेरै दुईटा तिनवटा गराएर आएका छन्, बसा सरेर आएका छन्, बसा सरेर गएका छन्। ती कुराहरूमा मैले एकदमै मननै गरेर कर्मचारीहरूलाई जीसँग सोधेर त्यो सम्बन्धित ठाउँको उहाँको सचिव वार्ड अध्यक्षजीहरूलाई फोन गरेर भए पनि सुविधा दिने कुरामा मलाई लाग्छ वार्ड नम्बर 7 सबभन्दा अगाडि छ जस्तो लाग्छ। उहाँहरू निर्मुख भएर काम भएन भनेर जानुहुन्न। कानुनी कुरा के हो त मैले सोधेर जिल्ला प्रशासन कार्यालयमा पनि नागरिकता बनाउन जाँदाखेरि पनि मैले मेरो फोन नम्बर लिएर जानुहोस् है, तपाईँहरूलाई गाह्रो अप्ठ्यारो भयो भने सोध्नुहोस् भनेर मैले उहाँ नागरिकता फार्ममा रविन्द्र ढुङ्गाना सर हुनुहुन्छ, उहाँसित धेरैचोटि फोन गर्छु, उहाँले यसरी कागज बनाएर पठाइदिनुहोस् भन्नुहुन्छ। यसरी त्यो कुरामा म अगाडि छु जस्तो लाग्छ जनताको कामका लागि।
गैँडाकोट 7 भित्रको अर्को एउटा तपाईँले अघि पर्यटनको कुराकानी गर्नुभयो, पर्यटन प्रवर्धनका लागि आगामी दिनमा भविष्यमा सम्भावना बोकेको अर्को एउटा पक्ष भनेको चाहिँ बीपी अन्तर्राष्ट्रिय खेलग्राम पनि हुन सक्छ होला। तर यो बीपी अन्तर्राष्ट्रिय खेलग्राम खेलाडी खेल्ने ठाउँ भन्दा पनि अब यो त नेताहरू खेल्ने ठाउँ जस्तो पो भयो त, कहिले बन्छ होला यो खेलाडी खेल्ने ठाउँ चाहिँ?
हो। अब त्यो के हो भने एउटा उखान छ, ढाँटको निप्तो खाइ पताउँदो भने जस्तै। त्यो कुरालाई भन्दा नि मैले के सोचेको छु भन्नुहुन्छ भने त्यसलाई एउटा पर्यटकीय क्षेत्रबाट बगैँचा बनाउने, बिरुवाहरू रोप्ने, हराभरा बनाउने, लगाउने, आँपहरू लगाउने, कटहरहरू लगाउने, बाँसहरू लगाउने, मान्छेले आनन्द लियोस् कि आनन्द।
जस्तो तपाईँ त त्यही वार्डकै वडा अध्यक्ष भएको कारणले गर्दाखेरि यो बीपी अन्तर्राष्ट्रिय खेलग्राम यो कहाँ चुरो पलायो कि पलाएन मुना, के भइरहेछ यो खासमा?
अब त्यो चाहिँ मैले सम्भावना देखेको छैन। किन भन्नुहुन्छ भने अब अहिले 15 वर्ष पुरा भयो होइन, अब 16-17 वर्षमा लगाएका छौँ। पहिलो वर्षको त्यो एजेन्डा हो, अब त्यतिकै सेलाएर गयो, त्यसको त मैले विश्वास गर्दिनँ। अब एउटा फेरि अन्तर्राष्ट्रिय एउटा नेपाल विश्वविद्यालय बनाउने भनेर एकजना कोही एउटा संस्था लागेको छ, त्यसको नि मलाई पुरै भर विश्वास त लागेको छैन। तर के भन्नुहुन्छ भने आफ्नो लागि आफूले, मैले भारतका धेरै स्टेटहरू घुमेको पनि छु। के छ भने जहाँका जनताहरू चलाक छन्, जहाँका जनताहरू टाठा छन्, जहाँका जनताहरू कराउँछन्, जहाँका जनताहरूले गरेका छन्, त्यहीँको विकास भएको छ। हामी 7 नम्बरकै मान्छेले उठेर एक कुन्टा बिरुवा लाउन सक्यौँ र त्यसलाई बचाउन सक्यौँ भने पर्यटकीय क्षेत्र त्यही हुन्छ, हामीले कसैलाई गुहार्न नि पर्दैन। त्यो
भनेपछि बीपी अन्तर्राष्ट्रिय खेलग्राम भनेको नेता खेल्ने ठाउँ मात्र भयो अहिलेसम्म,
त्यो नेताले भोट आउने मात्रै ठाउँ भयो। मैले चाहिँ त्यो कुरालाई मैले विश्वास गर्न छोडेँ।
अब अर्को एउटा सम्भावनाको क्षेत्र मकै पकेट क्षेत्र जो केही क्रममा देखिन्छ पनि, के छ यसका लागि चाहिँ अहिले भइरहेको कार्यक्रमहरू, कुनै कार्यक्रम सञ्चालनमा रहेको उत्पादन अथवा त्यो उत्पादनबाट वडावासीको दैनिक जीविकोपार्जन अथवा आर्थिक उपार्जनमा मद्दत मिलेको के छ त्यसमा?
हजुर, त्यस्तो ठ्याक्कै यही भनेर त मसित डाटा छैन। मैले अहिले तपाईँहरूको अगाडि झुटो बोलेर झुटो बोल्न चाहन्न, झुटो बोल्ने पनि होइन। र त्यसको लागि मैले चाहिँ चिन्तन चाहिँ गरेको छु। अब मकै पहिला सिँचाइको लागि मैले चाहिँ पुरा चाहिँ अब हाम्रो वार्ड नम्बर 7 मा सिँचाइ नभएर बिउ राख्न पाइएन, खेती गर्न पाइएन भन्ने नपरोस्। सिँचाइको पुरै व्यवस्था गरिसकेपछि अनि मकै लगाउने जुन कृषकहरू हुनुहुन्छ उहाँहरूलाई बिउ बिजन कसरी ल्याउने, मल कहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ दिलाउने र त्यो हामीले चाहिँ त्यसको चाहिँ बजार कहाँ निर्माण गर्ने त मकै पोल्ने पनि कमसेकम एउटा क्षेत्र हामीले तोकिदियौँ, सानो टहराहरू बनाइदियौँ भने त मकै अब जसरी पूर्व पश्चिम राजमार्ग छ, त्यहाँ विभिन्न ठाउँबाट आउनुहुन्छ, मकै यहाँ खान पाइन्छ भनेर मान्छेले 10 किलोमिटर 20 किलोमिटरबाट गाडी तानेर ओहोरदोहोर गरेर राखोस् खाओस्। त्यसका लागि हामीले अब यो राजमार्गको एउटा चाहिँ टुङ्गो लागिसकेपछि, राजमार्ग पूर्ण भइसकेपछि अनि लिजमा लिएर जग्गा लिजमा लिएर हुन्छ भने पनि हाम्रो वार्डको पहलमा नगरपालिकालाई कुरा राखेका छौँ र नगरपालिका पनि मेयर साहबले यो कुरालाई धेरै मनन चिन्तन गर्नुभएको छ। प्रशासकीय प्रमुख सर पहिला मुक्ति सर हुनुहुन्थ्यो, मुक्ति सरले चिन्तन गर्नुभएको थियो यसबारेमा र अहिले हाकिम साहबले पनि यो यसमा चिन्तन गरेका छौँ। यो बाटो पहिला बनिसकेपछि अनि हामीले एउटा नेपाल अधिराज्यभरि मकै चाहिँ मिठो खान पाइन्छ, राम्रो पोलेको ताजा मकै खान पाइन्छ भनेर एउटा गैँडाकोट वार्ड नम्बर 7 मकैबाट हामीले चिनाउने प्रयास हामीले गर्छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। केही छोटा प्रश्नहरू, यसमा चाहिँ यहाँहरूको मैले सबैभन्दा छोटा उत्तरको अपेक्षा राखेको छु।
हस्
यो गैँडाकोट नगरपालिकाको नीति तथा कार्यक्रममा समेटिएका नाराहरू, स्लोगानहरू यहाँहरूको लागि राख्दैछु। त्यो तपाईँको वार्डमा त्यो किसिमको लिङ्कअप अथवा तपाईँको वार्डमा त्यो प्रयास छ कि छैन, एकपटक यसलाई एकदमै संक्षेपमा राखिदिनु होला।
हस्,
एक घर एक बिरुवाको नीति,
हाम्रो त्यो अहिले छैन खास,
एक वडा एक हरियाली पार्क, कुन ठाउँमा बनिरहेको छ?
त्यो छ, अब अहिले जस्तै मैले नारायणी पब्लिक पार्क भने एउटा मिलिजुली पार्क छ, त्यसै अरू ठाउँमा पनि हामीले त्यसका लागि विस्तार हामीले गर्ने हो।
हरित सडक कार्यक्रम,
त्यो हामीले त्यो निर्माण गर्नैपर्छ, त्यो हुनैपर्छ।
उज्यालो सडक, महिला उद्यमशीलता,
त्यसको लागि त मैले यही भन्न सक्दिनँ, गर्नुपर्ने हो, तर त्यसको लागि मैले आत्मविश्वास भएर यो सफल हुन्छ भन्न मैले सकिनँ।
दुई खाद्यबाली धान लगाऊ, खाद्य सुरक्षा रोजगारको आधार बनाऊ, हामी कहाँ त्यो अवलम्बन गरिएको छ कि छैन वार्डभित्र सम्भावना?
त्यो आवश्यक हो। त्यो गरिएको छैन।
अब अलिकति फरक प्रश्न यहाँलाई, अहिले कुनै किताब पढिरहनु भएको छ?
हस्, अहिले मैले पढ्ने फुर्सदै भएको छैन। म जस्तै मोती सरले हिजो म एउटा विमोचनमा बसेँ, उहाँले लेखेका धेरै कुराहरू म अन्तसम्म सुने। ती पुस्तक पढ्न मलाई अति रहर छ, म पढ्छु भनेर गएको, राति 10 बजे मैले बिर्सिन्छु, बिहान उठेर झोला हेर्दा किताब देखेँ, मलाई पछुतो लाग्यो। पुस्तक पढ्ने रहर छ, अहिले फुर्सद चाहिँ छैन।
पछिल्लो समय कुन पुस्तक पढ्नु भएको थियो?
पछिल्लो त मैले चाहिँ महाभारत रामायणहरूमा मैले इन्ट्रेस्ट बढी राख्ने मान्छे हुँ। अहिले
फेसबुकमा लाइभ पनि गर्नुभएको थियो
गर्थेँ, अहिले मलाई तिनै हो। र गुणरत्नमाला सबभन्दा मलाई मनपर्ने पुस्तक हो गुणरत्न।
पुस्तक गुणरत्नमाला। पछिल्लो समय तपाईँले कुनै चलचित्र हेर्नु भएको छ?
चलचित्र मैले हेरेको छैन धेरै वर्ष, धेरै वर्ष भयो मैले चलचित्र नहेरेको।
कति वर्ष भयो चलचित्र नहेरेको?
एउटा भारतमै हो, नेपालमा त मैले प्रायः एउटा दुईवटा हेरेँ होला।
भारत छँदै हो, भारत छँदा कसको चलचित्र हेर्नु भएको थियो? कलाकार याद छ?
यो मनोज कुमारको हो कि के हो त्यो मैले बिर्सेँ अहिले, त्यो चाहिँ हेरेको थिएँ मैले,
नेपाल आएपछि कुनै हलमा गएर चलचित्र हेर्नु भएको छैन?
हेरेको छैन, हेरेको छैन।
घरमा पनि टेलिभिजनमा?
टेलिभिजन त मैले सुने, यदि टेलिभिजन हेरेँ भने नि मैले राजनीतिक समस्या, देशको अवस्था हेर्छु, मैले पिक्चर चाहिँ हेर्दिनँ।
अब यो सँगसँगै जीवन के रहेछ खासमा?
जीवन त एउटा के भनौँ खै, जीवन त एउटा हाम्रो चाहिँ मानव जीवनको एउटा उत्कृष्ट चिज हो। यसलाई हामीले सकेसम्म बचाएर राख्नुपर्छ, हामीले राम्रो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी अन्तिम अब अन्तिममै छौँ। मैले तपाईँलाई सोध्न बिर्सेको अथवा तपाईँले भन्न चाहनुभएको कुनै त्यस्तो कुरा छ हाम्रा श्रोताको लागि भने राख्न सक्नुहुन्छ।
अब सबै कुरो समेटेर हजुरले सोधे जस्तो मलाई लाग्यो र मैले नि जानी नजानी जे छ सत्य र तथ्य कुरो मैले भनेको जस्तो मलाई लाग्छ। त्यस्तो त मलाई केही लाग्दैन, त्यस्तो छैन।
हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल, मलाई चाहिँ जुन विजय एफएममा हजुरहरूले बोलाउनु भयो, विजय एफएम परिवारले माया गरेर र आफूले गरेका कुराहरू मैले चाहिँ भन्ने अवसर दिनुभयो र विगतका दिनहरूमा पनि मलाई यस्तो अवसर हजुरहरूले दिनुहुनेछ। र यो हाम्रो जुन विजय एफएम हामीले सुन्नै पर्ने चाहिँ अनिवार्य हो। जुन हजुरले टेलिभिजन हेर्नुहुन्छ हेर्नुहुन्न भनेर भन्नुभयो, तर रेडियो सुन्नुहुन्छ सुन्नुहुन्न भनेर सुन्नु भएन। तर मेरो फुर्सद भएसम्म, घर गएसम्म पहिला मैले रेडियो त्यहाँ झुन्डाएको छु, पहिला गएर रेडियो खोल्छु, रेडियो सुन्छु। त्यही अनुसार यो विजय एफएम 101.6 को उत्तरोत्तर प्रगतिको चाहिँ कामनासहित मेरा भनाइ यहाँ राखेँ। सबैलाई नमस्ते, जय नेपाल।
हस्, नागरिक सरकारमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो गैंडाकोट नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष होमनाथ सापकोटा। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्रजीलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।